नमस्कार, म Prahlad Kharel. Theatre express YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले नियमित रूपमा अभिनय तथा निर्देशन सम्बन्धी कक्षा थिएटर एक्सप्रेसमा सञ्चालन गर्दै आइरहेका छौँ। अभिनयको कक्षामा हामीले अहिले चाहिँ 11वटा रसको बारेमा विस्तृत रूपमा जानकारी लिँदै आइरहेका छौँ। योभन्दा अगाडिको क्लासमा हामीले श्रृङ्गार रस, करुण रस अनि वीर रसको बारेमा जानकारी लियौँ भने आज चाहिँ हामी रौद्र रस सम्बन्धी जानकारी लिँदैछौँ। तर त्योभन्दा अगाडि यदि तपाईँहरूले थिएटर एक्सप्रेस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् अनि त्यसपछि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् अब हामी जाउँ रौद्र रसतर्फ। रौद्र रसबारे तपाईँहरूले बुझ्न सहज होस् र सजिलो होस् भनेर मैले यहाँ केही परिभाषाहरू लिएर उपस्थित भएको छु। सबभन्दा माथि मैले यहाँ रौद्र रस भनेर लेखेको छु भनेदेखि यहाँनिर परिभाषा। अब यो रौद्र रस भनेको के हो त भन्ने कुरा बुझ्नको लागि यो परिभाषाले तपाईँहरूलाई एकदमै सहयोग गर्नेछ। सबैभन्दा पहिला मैले यहाँ लेखेको छु एउटा परिभाषामा, जब कुनै एक पक्ष वा व्यक्तिद्वारा, अर्को दोस्रो पक्ष वा व्यक्तिको, अपमान गर्दा अथवा आफ्नो गुरुजन, मित्रजन, परिवारप्रति निन्दा विभेद हुँदा जुन किसिमको रिस क्रोध उत्पन्न हुन्छ त्यसलाई रौद्र रस भनिन्छ। यो परिभाषाले भन्नु खोजेको कुरा के भनेदेखि एउटा व्यक्तिले अर्को व्यक्तिलाई जुन किसिमको अपमान गर्छ, होच्याउँछ अनि त्यस्तो किसिमको अवस्थामा चाहिँ उसलाई चाहिँ रिस उत्पन्न हुन्छ भने त्यो चाहिँ केमा पर्दो रहेछ भने रौद्र रसमा पर्दो रहेछ। यसमा रिस है अपमान गर्दाखेरि अथवा चाहिँ आफ्नो आफन्तजन अथवा आफूले मानेको व्यक्तिहरूलाई चाहिँ नि कसैले एकदमै घृणित भावमा अपमान गर्छ भने हामीलाई पक्कै पनि भित्रैदेखि रिस उठ्छ। हो, त्यस्तै किसिमका रिसहरू चाहिँ रौद्र रस अन्तर्गत पर्दो रहेछ। अनि अर्को एउटा यहाँ परिभाषा छ, क्रोध स्थायी भाव है। क्रोध स्थायी भावबाट प्रकट हुने भाव नै रौद्र रस हो। भनेपछि के रहेछ त रौद्र रसमा चाहिँ क्रोध भन्ने चिज चाहिँ स्थायी भाव, स्थायी भाव भनेको के हो? मूल भाव। यसको मूल भाव भनेको चाहिँ क्रोध रहेछ। अनि अर्को एउटा परिभाषा छ यहाँ तेस्रो नम्बरमा, कुनै पनि कृति, उपन्यास, कथा पढ्दा, सुन्दा वा चलचित्र हेर्दा नकारात्मक चरित्रसँग जुन किसिमको रिस उत्पन्न हुन्छ त्यो भाव नै रौद्र रस हो। भनेको मतलब तपाईहरुले पनि महसुस गर्नुभएको होला, कहिलेकाहीँ हामीले चलचित्रहरू हेर्छौँ, त्यो चलचित्रमा खलपात्र हुन्छ एकातिर, अर्कोतिर नायक नायिकाहरू हुन्छन्। अनि त्यो खलपात्रले नायक नायिकाप्रतिहरू गर्ने जुन किसिमका व्यवहारहरू हुन्छ त्यसले गर्दा हामीलाई त्यो खलपात्रसँग के हुन्छ, एकदमै रिस उत्पन्न हुन्छ। भनेपछि यस्ता किसिमका भावहरू हाम्रा जुन किसिमको भाव उत्पन्न भएको छ त्यो चाहिँ रौद्र रसमा पर्दछ। अनि कथाहरू पढ्दा पनि हामीलाई त्यो नेगेटिभ किसिमका चाहिँ जुन क्यारेक्टरहरू आइरहेका हुन्छन्, उपन्यासमा पनि नेगेटिभ क्यारेक्टरहरूले गर्दाखेरि जुन समाजमा अथवा परिवारमा अथवा नायक अथवा नायिकाहरूलाई जुन किसिमको पीडा त्यो खलपात्रले दिन्छ, त्यतिखेर हामीलाई त्यो खलपात्रसँग पनि एक किसिमको रिस उत्पन्न हुन्छ। त्यो नै के भन्न सकिँदो रहेछ, रौद्र रस। पक्कै पनि तपाईँले यो परिभाषाबाट रौद्र रसको बारेमा राम्रोसँग जानकारी लिइसक्नु भएको होला। अब आउनुहोस् यो रौद्र रसको स्थायी भाव, विभाव, अनुभाव, उद्दीपन विभाव के के पर्दो रहेछन् त्यतातिर ध्यान दिउँ। तपाईहरुले परिभाषाबाट पनि थाहा पाइसक्नुभयो होला, यसको चाहिँ रौद्र रसको स्थायी भाव चाहिँ के रहेछ, क्रोध है। यसको मूल भाव चाहिँ के रहेछ त, क्रोध रहेछ। अनि विभाव, यो मूल भाव उत्पन्न हुने कारण चाहिँ के रहेछ त भन्दाखेरि झगडा अथवा वैमनस्यता है। झगडा अथवा वैमनस्यताले क्रोध जगाउँछ अनि क्रोध जगाएपछि के हुन्छ, त्यहाँ रौद्र रसको उत्पन्न हुन्छ। त्यसै गरी यसको अनुभाव, अब यो रौद्र रसमा हामीले काम गर्दाखेरि कस्ता किसिमका शारीरिक प्रतिक्रियाहरू अथवा इन्टरनल रूपमा चाहिँ कस्ता किसिमका प्रतिक्रियाहरू अथवा आउटरनल रूपमा कस्ता किसिमका प्रतिक्रियाहरू आउँछन् त भन्दाखेरि, जस्तो कि मुख चाहिँ एकदमै रातो रातो हुनु हैन, रिसमा मुख रातो हुन्छ। त्यसै गरी दाँत टोक्नु, दाँत टोकेर एकदमै रिस देखाउँछ, किटकिटाउनु, टुट्ट पारेर दाँत किटकिटाएर बोल्छ, अनि आँखा ठुल्ठुलो हुनु, किनभने चाहिँ नि आफ्नो वैमनस्यता भएको व्यक्ति चाहिँ त्यो दुश्मन अगाडि पर्दाखेरि एक किसिमको एकैचोटि आँखैले खाइदियो जस्तो गरेर हेरिदिन्छ। अनि त्यसपछि शरीर काम्छ। जब मान्छेलाई रिस बढी हुन्छ नि त्यहाँनिर के हुन्छ, शरीर थर्र काम्छ है। त्यसै गरी हतियारको पनि प्रयोग हुन सक्छ यस्तो बेलामा, जे भेट्छ त्यसले हिर्काइदिन्छ नि रिसको आवेशमा हैन। हो भनेपछि रौद्र रसमा यस्ता किसिमका अनुभावहरू उत्पन्न हुने रहेछन्। अब यसको चाहिँ उद्दीपन विभावमा के पर्दो रहेछ? उद्दीपन विभाव भनेको के हो? त्यो जुन किसिमको अवस्था छ त्यसलाई चाहिँ अझ चरम सीमासम्म चाहिँ लैजानको लागि के कारणले सहयोग गर्छ त भन्दाखेरि झगडा बढ्दै जानु। झगडा बढ्दै जानु भनेको कस्तो भने जस्तो कि अगाडिको दुश्मन जो मान्छेले चाहिँ हामीलाई चाहिँ वैमनस्यता देखाइरहेको छ अनि उसले हाम्रो अपमान गरिरहेको छ, त्यसले गाली गलौज गरिरहेको छ, तर पनि कहिलेकाहीँ हामी चाहिँ होस् साथी हो, होस् छिमेकी हो, होस् आफन्त हो भनेर हामी चुप लाग्न खोजिरहेका हुन्छौँ। तर उसले त्यो झगडालाई झन् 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 चाहिने नचाहिने कुरा गरेर निकाल्दै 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 गयो भने के हुन्छ, रिस पनि भित्रबाट बढ्दै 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 जान्छ अनि त्यहाँनिर एकदमै ठुलो लफडा हुनसक्छ। त्यसै गरी अर्को चाहिँ के हुनु, अपमान गर्नु हैन। मान्छेले सहन्छ सहन्छ सहन्छ, तर अपमान बढ्दै गइसके पछाडि जस्तो सुकै कमजोर मान्छेलाई पनि के हुन्छ त, रिस उठ्छ अनि उसले त्यो एट्याक गर्न जान्छ नि त। त्यसैले यसका उद्दीपन विभावमा झगडा बढ्दै जानु र अपमान गर्नु है। त्यसै गरी सञ्चारी भाव। अब सञ्चारी भाव भने चाहिँ के त, तपाईँहरूलाई राम्रोसँग थाहा होला, तैपनि म भनिदिन्छु। सञ्चारी भावमा चाहिँ बिचबिचमा विभिन्न कारणहरूले गर्दाखेरि त्यो अवस्थालाई अझै क्लाइम्याक्ससम्म पुर्याउनलाई के चिजले सहयोग गर्छ त, त्यो भनेको सञ्चारी भाव हो। भनेपछि सञ्चारी भावमा के छ, उक्साउनु। अब यहाँ मेरो र तपाईँको बिच चाहिँ झगडा परिरहेको छ अनि पछाडिको मान्छेले ए हान्दे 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 अथवा चाहिँ नि होइन यो मान्छे जहिले पनि यस्तै हो क्या, यसलाई त आज ठिक लाउनै पर्छ भनेर अर्कोले चाहिँ के गरिदिन्छ, उक्साइदिन्छ। अथवा त्यो व्यक्तिलाई गएर कुट भनेर विभिन्न चाहिँ नि कुराहरू निकालेर त्यो उक्साउनु, उक्साएपछि झन् के हुन्छ त, त्यो क्लाइम्याक्ससम्म पुग्नलाई सजिलो हुन्छ। अनि कसैले रोक्न खोज्नु, अब दुईजना बिच झगडा परिरहेछ अनि त्यो झगडा परिरहेकोमा तेस्रो व्यक्तिले चाहिँ रोक्न खोज्छ नि, त्यो रोक्न खोज्दा झन् के हुन्छ, त्यसको रिस चाहिँ बढ्दै जान्छ। त्यसले गर्दा त्यसलाई झन् अझ क्लाइम्याक्समा पुर्याउन मद्दत गर्छ। यसरी सञ्चारी भावमा चाहिँ उक्साउनु वा कसैले रोक्न खोज्नु पनि पर्दो रहेछ। अब यसको चाहिँ नि वर्ण, वर्ण भनेको के हो, रङ है। यसको रङ के, रातो हैन। रिसमा कस्तो हुन्छ त, रातो वर्ण हुन्छ नि त हो। त्यो किसिमले यसलाई चाहिँ हामी वर्ण चाहिँ रातो भन्छौँ। अब यसको चाहिँ देवता, देवतामा चाहिँ हामी कसलाई लिन्छौँ, रौद्र भनेको महादेव, रुद्र महादेव है। तपाईहरुले त्यो ताण्डव नृत्यहरू हेर्नुभएको होला, जहाँ चाहिँ शिवलाई जब रिस उठ्छ, एकदमै रिस उठिसकेपछि एकदमै रौद्र स्वरूप धारण गरेर चाहिँ नि ताण्डव नृत्य गर्ने अनि त्यो राक्षसहरूलाई माथि चाहिँ नि जाइ लाग्ने जुन रौद्र स्वरूप छ त्यो किसिमको चाहिँ स्वरूप रौद्र स्वरूप हुने भएकोले यसमा चाहिँ हामी रुद्र अथवा महादेवलाई यसको देवताको रूपमा मान्छौँ। अब यसको सानो एउटा उदाहरण म तपाईहरुको सामु प्रस्तुत गर्छु, जसले गर्दा तपाईहरुलाई यो अभिनय गर्नलाई एकदमै सहज र सजिलो होस् भनेर। अब जस्तो कि अगाडि चाहिँ अहिले मेरो कोही दुश्मन अगाडि बसिरहेको छ, त्यसले मलाई ललकारिरहेको छ, न्यु खोजिरहेको छ, अनि त्यो अवस्थामा मैले के गर्न सक्छु होला, के बोल्न सक्छु होला त? धेरै नकरा है, धेरै नकरा, तँलाई अहिले म यहीँ दुई टुक्रा पारेर तेरो त म हैन, यस्तो किसिमको चाहिँ नि एक्सप्रेसन अथवा यो डायलग डेलिभरीहरू चाहिँ यो रौद्र रसमा पर्दछ। आज हामीले रौद्र रसको बारेमा जानकारी लियौँ। आशा छ तपाईहरुले रौद्र रसलाई राम्ररी बुझ्न सक्नुभयो होला। यदि रौद्र रस सम्बन्धी अथवा अन्य कुनै पनि किसिमका तपाईहरुको चाहिँ जिज्ञासा अथवा सुझाव छ भनेदेखि कृपया कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईहरुले मेसेन्जरमा पनि कुराकानी गर्न सक्नुहुन्छ। रौद्र रसको जानकारी सँगसँगै हामीले रौद्र रसको परिभाषा बुझ्यौँ, रौद्र रस भनेको के हो भन्ने कुरा बुझ्यौँ। त्यसै गरी यसको स्थायी भाव के के रहेछ, विभाव के के रहेछ, अनि अनुभाव उद्दीपन विभाव के के रहेछ भन्ने कुरा डिटेलिङ रूपमा जानकारी लियौँ। त्यसै गरी उदाहरणको लागि मैले रौद्र रस कसरी एक्ट गरिन्छ भनेर पनि भर्खरै देखाएँ। हस् त, फेरि अर्को अध्यायमा हामी भेटघाट गर्ने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। थिएटर एक्सप्रेस युट्युब च्यानल हेर्दै गर्नुहोला। हस् त, नमस्कार, जय नाट्येश्वर।